आफैले खानु पर्यो है, आफूले युज गर्नु पर्यो। त्यसपछि हाम्रो अरू हाम्रो कन्ज्युमरहरूलाई पनि हामीले कन्फिडेन्ट, उहाँले ला ऊ त हस्पिटल गएछ, अब मैले के गर्ने होला भन्ने होइन क्या, डराउनु हुँदैन। तर हामीले चाहिँ कति धेरै टेस्टिमोनीहरू देख्छौँ नि है, कतिजनाले त तिम्रो कलेजो पनि कुहिसकेछ भनेको त यो प्रडक्ट खाएर हस्पिटल जाँदा ल तिमी ठिक छौ, अब जान सक्छौ घरमा, तिम्रो कलेजो रिकभरी भएको छ भन्ने पनि हामीले धेरै कुराहरू सुनेका छौँ है। त्यसैले हामी चाहिँ आफूले पहिला युज गर्ने अनि आफ्नो अनुभव भन्ने, किनभने कफी कस्तो हुन्छ भित्र त्यो थाहा हुनु पर्यो होइन। अनि कर्डिसेप मिल्क कफी कस्तो हुन्छ त्यो कलर पनि थाहा हुनु पर्यो, त्यो खाएपछि कस्तो फिल हुन्छ, हुन त आफ्नो होला है, मलाई त्यो खासै त्यस्तो रोग पनि नभएर होला मैले फिल गरिनँ। तर एउटा चाहिँ मलाई के थियो भने मेरो चाहिँ एकदम यो हात छुवा आएको आयो गर्ने कि एकदम एलर्जी हुने, अनि नुहाउँदा पनि हात छुवाउने, त्यो हिँड्दा पनि हात छुवाउने गर्थ्यो। अनि अस्ति यार्सागुम्बाको कर्डिसेप ट्याब्लेट खाएपछि 10-15 दिनसम्म झनै हात आएको थियो, अहिले चाहिँ राम्रो भयो है। अनि त्यस्तो फिल हामीले चाहिँ आफूले गर्नुपर्छ कि खासमा, पहिला चाहिँ आफूले खाएर आफूले अनुभव गरेर अनि हाम्रो आफ्नो कन्ज्युमरहरूलाई त्यसरी भन्यो भने उहाँहरूले पनि फेरि गाउँबाट फोन गर्नुहुन्छ, आमाले यो खाएको टाउको घुमायो रे भन्नुहुन्छ होइन। अनि मैले के भन्नु पर्यो, अब आमालाई चाहिँ फेरि नडराइकन बरु कम कम खाने, दिनको 1 कप 2 कप खानुहोस् भन्नुहोस् भनेपछि ए अहिले फेरि ठिक भयो अरे, आमाले त पानीमा हालेर खानुहुन्छ भन्नुहुन्छ कि। त्यही भएर हामीलाई यो डिएक्सनको काम गर्ने क्रममा डिएक्सनको प्रडक्टहरू हामीले डिस्ट्रिब्युट अथवा हामीले युज गराउने क्रममा र गर्ने क्रममा कतिवटा त्यस्ता कुराहरू आउन सक्छन् है। त्यतिखेर चाहिँ हामी डराउनु हुँदैन, हामी चाहिँ एकदमै आफू कन्फिडेन्ट भएर यसको साइड इफेक्टहरू हुँदैन, हामीलाई थाहा छ नि। अरू प्रडक्टहरूको त 16 वर्षभन्दा मुनिकोले यति खाने यति डोज भनेर लेखिएको हुन्छ है, तर डिएक्सनको प्रडक्टमा कहिले पनि लिमिटेसन हुँदैन, यसको साइड इफेक्ट हुँदैन। अनि डिएक्सनको प्रडक्टको कुनै पनि त्यस्तो हामीले चाहिँ एज वाइज पनि हुँदैन है। हामी जुनै वर्गको जस्तो सुकै रोगीले अथवा नरोगी हामी सबैजनाले युज गर्न सक्छौँ। र हामीले कतिपल्ट प्रेग्नेन्सीले खाने कि नखाने अथवा यो एजकोले खाने कि नखाने भन्ने कुराहरू आउन सक्छ, तर हामी यो काम गर्नलाई एकदमै पढेको पनि हुनु पर्दैन र यसको लागि सर्टिफिकेटको आवश्यकता पनि छैन। तर यसको डिएक्सनको काम चाहिँ एकदमै हामी एकदम कन्फिडेन्ट भएर जस्ट आफूले युज गर्ने, कन्ज्युम गर्ने अनि आफ्नो मान्छेहरूलाई चाहिँ हामीले भन्ने खुलाउने हो है। अनि अर्को कुरा मैले के फिल गरेँ भने सकेसम्म योमा चाहिँ साथीलाई दिइहाल्नु, खुलाइहाल्यो भने उसले खाइहाल्छ। अब कुरा मात्रै गऱ्यो भने चाहिँ अर्कोचोटि है भन्छ अनि फेरि हराइहाल्छ कि।
यता आउनु त नत्र फेरि
त्यही भएर हामीसँग जहिले पनि यो सामानहरू हुनुपर्छ आफ्नो ब्यागमा।
मिटिङमा छु क्या म।
अनि आफ्नो ब्यागमा भएपछि हामी कहाँ जान्छौँ, अफिसमा जान्छौँ अथवा आफ्नो जागिरमा जान्छौँ अथवा धेरै फुल्ली काम गरेका छौँ भने हामीले त्यो आफ्नो मानिसहरूलाई यो डिएक्सनको प्रडक्ट देखाइहाल्यो अथवा पिसेस हामीले स्यासेसहरू पनि दिन सक्छौँ कि कसैले एकैचोटि प्याकेट नकिन्ला नि होइन, तर हामीले 1 पिस 2 पिस गरेर पनि उहाँहरूलाई युज गऱ्यो भने उहाँहरूले अवश्य पनि तपाईँलाई फेरि खोज्नेछन्।
मिटिङ म आउँछु नि त त्यहाँ।
र कतिपल्ट हामीले फोर्स पनि गर्नुपर्छ है आफ्नो मानिस साथीलाई, किनभने राम्रो कुराको लागि हामीले फोर्स गर्दा के जान्छ त होइन। आउनुहोस् कि जाउँ, अब जाउँ, आज कार्यक्रम छ, स्पेसल कार्यक्रम हुनेवाला छ, अथवा अफिस जाउँ, यसको बारेमा एकदम राम्रो आज ट्रेनिङ हुँदैछ भनेर यदि तपाईँहरूले आफ्नो साथीहरूलाई आफ्नो यसरी भन्नुभयो भने उहाँ सरले भन्नुभयो जस्तै हामी हेल्दी पनि हुन्छौँ र त्यसको साथसाथैमा सिस्टममा हामी रहेर यदि काम गऱ्यौँ भने ए सिस्टम हाम्रो डिएक्सएन कम्पनीले दिने जति पनि इन्सेन्टिभहरू छन्, तपाईँले स्टार रुबी डायमन्ड होइन, डबल डायमन्ड गरेर क्राउन एम्बेसडरसम्मको जति स्ट्याटसहरू छन् त्यो यहाँहरूले ग्र्याब गर्न सक्नुहुनेछ है। सबैजनाको लागि हो यो, तपाईँको लागि, मेरो लागि र सबै संसारको लागि हो। र मैले संसारमा कति धेरै ठुल्ठुला विद्वानहरूले एकदमै ठुल्ठुला उहाँहरू धेरै धनी पनि हुनुहुन्छ के। कतिपल्ट हामीले पनि सपना देख्न पर्छ, हामीले म क्यापेबल छैन अथवा मसँग पैसा छैन भन्ने होइन, तर हामीले हाम्रो के भन्छ दिमागलाई चाहिँ हाम्रो भिजन चाहिँ ठुलो पनि राख्नुपर्छ कहिलेकाहीँ। किनभने हामीले म आकाशमा उडेको सपना देख्दा पनि कसैले किन देखिस् भन्छन् र भन्दैन नि होइन। अनि हामी चाहिँ कार चढेको सपना देखे पनि कसैले किन देखिस् भन्छन् र भन्दैनन् नि होइन। त्यही भएर हाम्रो हाम्रो थटलाई, हाम्रो दिमागलाई पोजिटिभ वान साइड राखेर, जस्तो डिएक्सनको वान ड्रागन जुन हाम्रो कन्सेप्ट छ, त्यस्तै हामी नेपालमा बसेर 190 देशमा चाहिँ हामीले यो डिएक्सनको बिजनेस गर्न सक्छौँ नि। त्यस्तै गरिकन हामीले पनि आफ्नो माइन्ड मेकअपलाई एकदमै वान साइड गरेर यदि हामीले पोजिटिभ थट गरेर यो काम गऱ्यौँ भने हामी पनि सक्सेस हुन्छौँ। किन तपाईँहरूले कति धेरै हेर्नुहोस् न, इन्डियामा बेङ्गलोरमा कति खुट्टा नभएको मान्छेहरू कत्रो माथि डायमन्ड के के पद पाएको पनि देख्न सक्नुहुन्छ कि यहाँहरूले। त्यसको अगाडि त हामी त कति सक्षम छौँ नि, हामीसँग हात छ, खुट्टा छ, हाम्रो आफ्नो छुट्टै बिजनेस होला, हाम्रो आफ्नै होइन आफ्नै फिल्ड होला नि, तर त्यसको साइडमा पनि हामीले यो डिएक्सन गर्न सकेका छौँ। र हामी खुसी हुनुपर्ने कुरा चाहिँ हामीले यस्तो राम्रो प्लेटफर्म पाएका छौँ जहाँ चाहिँ हामीले सबै कुरा एकै ठाउँमा पाउन सक्छौँ। अब जब गर्न गयो, जबमा के हुन्छ, सर्टिफिकेट चाहियो, अनि फेरि त्यहाँ के हुनु पर्यो, टाइम हुनु पर्यो क्या, 10 to 5 अथवा ठ्याक्कै टाइम टु टाइम, म आज बिरामी छु भन्नु नि पाएन है। अनि अब बिजनेस गर्नु पर्यो, त्यस बिजनेस गर्नलाई लगानी चाहियो, हामीसँग पैसा पनि छैन होइन। अनि अर्को प्रोफेसर हुनलाई के चाहियो, त्यो मान्छे डक्टर हुनु पर्यो, नर्स हुनु पर्यो अथवा इन्जिनियर हुनु पर्यो नि। तर हामीसँग के छ, केही छैन नि त। त्यही भएर हामीसँग के छ त, डिएक्सनको बिजनेसको सिस्टम छ क्या, जुन सिस्टममा चाहिँ के चाहिँदैन अरे, पैसा पनि चाहिँदैन, अनि यसमा चाहिँ सर्टिफिकेट पनि चाहिँदैन, अनि यसमा चाहिँ तपाईँको क्यापेबल हुनुपर्छ भन्ने पनि छैन होइन। यस्तो खालको प्लेटफर्ममा पनि यदि हामीले डिएक्सन गरेनौँ, युज गरेनौँ भने अर्को कुन चाहिँ ठाउँमा गर्ने होला है? त्यो चाहिँ हामी आफैले आफैलाई सोध्ने प्रश्न हो। त्यसैले यो सानो मेरो सेयरिङ गर्ने यो अवसर दिनुभएको लागि हाम्रो सरलाई धन्यवाद। र आउने दिनमा यहाँहरूले पनि आफ्नो डिएक्सनप्रतिको जुन लगाव छ है, जुन यहाँहरूले गर्नुभएको आफ्नो कन्फिडेन्टली गर्नुभएको काम छ, त्यसलाई प्रायोरिटी दिनुहोला र तपाईँहरूले आफ्नो डिएक्सनको यात्रालाई बढाउनुहोला। धन्यवाद।